सम्पूर्ण झङ्कार लाइभ सो हेरेर बस्नुभएका दर्शकहरू र मलाई यो यहाँसम्म ल्याउने झङ्कार लाइभ सो परिवार या बिन्दाबासिनी म्युजिक प्रालीलाई विशेष धन्यवाद। सुभाष दाई, दिपेन सर, सीताजी सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ कि आज यहाँ आएर आफ्नो प्रतिभाहरू देखाउन पाएँ, यहाँ आउन पाएँ, एकदमै खुसी छु। घरमा टेलिभिजन हेरेर बस्नुहुने मेरो बुवा मम्मी र सबै आफन्तहरूलाई पनि यहाँबाट नमस्ते।
हो।
अङ्कल प्लिज एकचोटि पातलुको दिनु न, अङ्कल चिङ्गमको कस्तो राम्रो, प्लिज एकचोटि।
अँ हो।
मैले दिनै पर्छ क्या, त्यो दिएन भने त्यसले मलाई जिन्दगी मन पराउँदैन त्यो बच्चाले, त्यही भएर म अलिकति गरिहाल्छु।
उम्,
मोटु पातलुको, मोटु पातलु। अरे मोटु यार जल्दी करो, अरे बिन्दाबासिनी म्युजिक प्रणालीको झङ्कार सोमा अरे केही बोलो। अरे पतलू यार खाली पेट की दिमाग मुझे बत्ती नहीं चलती यार, अरे जल्दी कुछ सोचो पतलू, जय हो। यस्तो यताबाट फेरि जोनको टिम पनि आउँछ।
उम्,
अरे बुस बुस क्या कविता कहीँ है, अरे कविता के बच्चे कविता के छोड़ो, अरे केही बोलो, अरे बिन्दाबासिनी म्युजिकको प्रस्तुति, अरे झङ्कारमा बोलो, अरे कौन बनेगा डन, डन बनेगा जोन, जोन बनेगा डन, मुझे रोकेगा कौन? ऐ जोन यार रोक जाओ, ऐ चिंगम का चुंगल बचना इम्पॉसिबल, ऐ यार मैंने में चिंगम, ऐ चिंगम का कसम, ऐ तुम्हें नहीं छोड़ूंगा।
अँ,
Thank you very much. हाँस्य व्यङ्ग्यमा पनि छ नि लेभलको, जस्तै हामी गाउँतिर कार्यक्रमतिर गऱ्यौँ भने, अलिक पाहाडतिर गयो भने माग्ने बुढाहरूको खड्काजीको क्यारिकेचर
उम्,
हजुर।
गरेर जस्तै माग्नेको गऱ्यो भने एकदम खुसी भएर ताली बजाउँछ होइन।
अँ, हो।
अलि हाई लेभलको कन्टेन्ट गऱ्यो भने कुरै बुझ्दैन उहाँहरूले।
हो।
फेसबुकसम्मको त अलिअलि अहिले बुझ्नुहुन्छ, त्योभन्दा अलिकति हाई गऱ्यो भने बुझ्नुहुन्न उहाँहरूले।
हो। हो।
अनि उहाँहरूलाई त्यस्तै गाउँका कुरा, घाँस काटा, गोबर सोर्या होइन, दुध दुहेको यस्तो टाइपको कुराहरू चाहिँ फेरि मन पराउँछन् क्या,
उम्, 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 हो।
हो,
एकदम खुसी हुन्छन्।
अँ,
एकदमै।
जस्तै मैले पहिलाको बुहारीहरू या छोरीहरू, अहिलेका बुहारी छोरीहरू के गर्छन् भन्ने कुरा पनि हामीले कन्टेन्ट बनाएको थियौँ क्या एकचोटि।
अँ, अँ, हजुर।
जस्तै पहिलाको मान्छेहरूले मेकअप गऱ्यो भने होइन चाहिँ आँखामुनि गाजल लाउँथ्यो नि त।
उम्, हो।
गाजल पनि कस्तो भने कराईको कालो निकालेर तोरीको तेलमा यसो घोलो अनि त्यो रुईले कप्टेरामा बेरेर अनि यसो गरेर लाउँथे।
अँ,
अब ऐना यत्रो सानो हुन्थ्यो नभए झर्काका थालसाल त्यो पुरानो मान्छे त्यो हुन्छ नि त।
उम्,
अहिलेका मान्छेले गाजल यहाँ लाउँदैन नि, याद गर्नु नि, सबै आँखामाथि ल्याप्पै पोतेर हिँड्ने हुन्छ नि, यो एक पातै कालो बनाएर हिँड्छ कि।
उम्, उम्, हो। हो।
यसो हेर्नुपर्छ पुरै यहाँ यस्तो पारेर अझ यस्तो चुस्सो दिएर त्यो
अँ,
भनेपछि छोरी मान्छेलाई बढी
रमाइलो हुन्छ। फेरि म सम्मान गर्छु नारीहरूलाई, किनकि आमा हो नि त नारी भनेको, सम्मान गर्छु म।
अँ, अँ, हो।
पक्कै पनि।
तर त्यो विषय अत्यन्तै रमाइलो क्या, सबैले बुझ्छ, गाउँको बाबा क्या केटाले दियो भनेर हाँसिरहेको हुन्छ, बच्चाले पनि बुझ्छ,
अँ, उम्, अ, उम्,
हो,
किनकि दिदीले गाजल पुरै आँखामाथि लाएर हिँडेछ, नबुझ्ने कुरो हुँदैन।
अँ, उम्, उम्,
लिपस्टिक लगाएको हेर्नु, पहिला पहिलाका मान्छेले एउटा लिपस्टिक, अहिलेकोले तिनवटा कलर लाउँछन् क्या, यहाँनिर
उम्,
एउटै ओठमा।
रातो, त्यहाँबाट अर्को यता खैरो बोर्डरको, त्यहाँबाट अर्को लास्ट बोर्डर धर्को हानेर त्यो बोर्डर
भनेपछि लिपस्टिक केयर गर्दै हिँड्नु हुँदो रहेछ होइन?
होइन। मतलब कहिलेकाहीँ कस्तो, म एक ठाउँमा रुकुम जाँदा कस्तो परेछ भने बाटो बिर्सेँ बाइकमा,
उम्,
हजुर।
26 घन्टा गाडी, 3 घन्टा स्कर्पियो, फेरि लगभग 3 घन्टा बाइकमा गयो, बाटो भुल्यो।
उम्,
एउटा बहिनी यस्तो रातो लिपस्टिक लाएर चिट्ट पारेर कुर्ता सुरेर लाएर उभियो। ए बहिनी यो रुकुमकोट जाने बाटो कता भनेको गर्छिन् के, हामीलाई त्यो उसले नबोलेपछि झन् जिस्काउने, मतलब अलि सोध्यौँ भात खायो भनेको गर्छिन्, बाटो कता गर्छिन्, बोल्दै बोल्दिनन् होइन।
उम्, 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 उम्,
ए बहिनी किन नबोलेको भने कति सोध्नु भएको के लिपस्टिक पुछिन्छ अरे। ल त्यो लिपस्टिक पुछिन्छ होइन, मरै बोल्दैन बहिनी त। अब त्यो मतलब स्टेज सोमा हाँस्न गयो भने पनि खुलेर नहाँस्ने क्या यस्तो गर्नु। म एकचोटि चन्द्रनियापुर रौतहटमा चाहिँ महोत्सव थियो, त्यहाँ चाहिँ माग्ने बुढा आउँछ भनेर उहाँहरूले प्रचार गर्नुभएछ केदार दाई, अब बाई मिस्टेक केही भएर जानु भएन, उहाँहरूले कहाँबाट पत्ता लगाएर मलाई बोलाउनु, मलाई फेरि भनिदिनु भएन कि यस्तो समस्या।
उम्, उम्, उम्,
त्यो एकैचोटि ड्रेस लाएर जाने भाइ गाडीमा ट्याक्क भन्नु, मैले नि होला भने ट्याक्क ड्रेस सेस लाएर
त्यहाँको समस्या बताइदिनु भएन।
उम्,
फेरि ड्रेस लगाइसकेपछि म पुरै माग्ने बुढाको फिल्डमा अनि आछन् आयोजकको तिनजनालाई थाहा छ, अरूलाई थाहा रहन्छ।
उम्, उम्,
हजुर,
ओहो दाइ नमस्ते, तपाईँ हजुर धन्यवाद छ एकदम, ल सन्चै होइन त, एकदम ठिक छ है भाउ, ल एकदम आज चाहिँ पुरै दिनुपर्छ भनेर बोलिरहेको छु।
उम्,
सर स्केटिङ गरेर गाडीमा गएँ, स्टेजमा गएर बोल्न थालेपछि त अब प्रत्यक्ष देख्नेले त जतिसुकै कपी गरेर डिट्टो मिलाए पनि अलिअलि थाहा हुन्छ कि,
हुन्छ, हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ एकदमै।
जति गरे पनि डिट्टो मिले पनि थाहा हुन्छ कि, क्यारिकेचर भनेको न हो, नक्कल त थाहा भइहाल्छ।
उम्, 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 उम्,
एक दुईजनाले थाहा पायो, त्यहाँ त टिकट काटेर आएको मान्छे ए डुप्लिकेट माग्ने रहेछ, जा पैसा फिर्ताले भनेर इँटा टिपेर थालेको।
अँ,
अनि मैले त्यो भनेपछि यहाँनिर ढाँटेको भन्ने थाहा पाएर अलिकति के भने नि, अब वास्तवमा खासमा कुरा के भन्ने नि बाबु, अब अहिले नेपालमा के छ भन्दाखेरि सबै कुरा डुप्लिकेटको एकदम मार्केट।
उम्,
iPhone duplicate, laptop duplicate, mobile phone हेर्दा चाइनिज सबै डुप्लिकेट। मान्छेलाई सस्तोमा एकदम डुप्लिकेट राम्रो खोज्छ, त्यही भएर ओरिजिनल जति एकदम महँगो भएको कारणले विदेशले लान्छ, डुप्लिकेट नक्कली सस्तो चाहिँ नेपाललाई मनपर्छ नि त। त्यही भएर काठमाडौँ प्लेन चढ्दा चाहिँ ओरिजिनल, यहाँ आइपुग्दा डुप्लिकेट। त्यसका बाद सस्तो सस्तो बेचा भनेको खतै लाइन गइहाल्यो है। लाइन गएपछि त मैले पुरा गर्न पाइनँ, नपाएपछि अनि मैले आएर पछि आएछ, दाइ किन यसरी ढाँट्नु भयो, मलाई त गाह्रो हुन्छ भने चाहिँ। अनि हाम्रो डिएसपी साहब प्रेम कुमार श्रेष्ठ अहिले हलचोकमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। भाइ टेन्सन नगर, यसको समस्या पछि भनौँला, तिमी हँसाउ ढुक्क भएर म भन्दा। अनि उठेर उहाँले केटाहरू चुप लाएर बस्नु, तपाईँहरू हल्ला नगर्नुहोस्, उहाँले हँसाउनुहुन्छ। अनि यस्तो यस्तो कारणले माग्ने बुढा नआएर डुप्लिकेट नक्कली माग्ने बुढा दिनेश काफ्ले ल्याएर हामीले सम्मान गरेर हँसाउन अनि सम्मान कार्यक्रम राखेर लाइन चाहिँ। अनि बल्ल त्यसपछि मैले 45 मिनट हँसाएँ बोलेर।
हो।
अनि पछि त्यो केटाहरू थियो नि अहिले ढुङ्गा टिप्ने, अनि पछि लास्टै खतरा, प्लिज एकचोटि सेल्फी खिचौँ रे ल। माछा पोखरीमा वार्ड नम्बर 6 को हामी रोड सो प्रचारमा थियौँ। त्यहाँनिर फ्याट्टै क्यारिकेचर गर्दा गर्दै कसले शिवहरी पौडेल के भन्यो, अनि शिवहरी दाईको क्यारिकेचर भर्खर सिकिरहेको थियौँ, अनि गर्नु पऱ्यो भने शिवहरी दाई त्यहाँ झन् के भन्ने के भन्ने भयो, दाईको अगाडि गरेको थिएन। ल पक्क मुख हान्नु जस्तो ल होइन त मन्त्री त बिहानै घरबाट हिँडेको थियो त, कहाँ गएछ यति बेलासम्म? वडा नम्बर 6 को म पर्चा छ भने हिँड्यो, अहिलेसम्म आएर मुख हान्नु जस्तो मान्छे चाहिँ कहाँ नलाग्ने रहेछ नि भनेको दाइ त केटोले डिट्टो मिलायो नि त, दियो दियो भन्नु। नेपालको मिडिया सेक्टरमा एउटा छुट्टै पहिचान बनाउँदै अगाडि बढिरहनु भएको बिन्दाबासिनी परिवार र यो झङ्कार लाइभलाई विशेष नेपाल सरकारको तर्फबाट र कलाकारहरूलाई प्रोत्साहन गर्ने तरिकाले जुन एउटा हेतुका साथ अगाडि बढ्नु भएको छ, विशेष त नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। विशेष गरी सुभाष रेग्मीजी लगायत एउटा सिङ्गो परिवारलाई फेरि पनि विशेष धन्यवाद दिँदै यस्ता प्रतिभाहरूलाई प्रस्तुत गर्दै देश विदेशमा पुर्याउनको लागि पनि म शुभकामना दिन चाहन्छु।
अब विशेष गरी भर्खरै भाइ के छ भने भर्खरै अब चाहिँ नेतालाई मात्रै क्यारिकेचर गर्ने खालका चाहिँ धेरै प्रोग्रामहरू छन् भाइ। अब कलाकारलाई पनि चाहिँ प्रोत्साहन गर्नु पऱ्यो भनेर झङ्कारले एक खालको जुन खालको एउटा चाहिँ सो चाहिँ सुरु गर्नु भएको छ। विशेष गरी यो सो त्यो दुई भाग आइपुग्दाखेरि यो अझै 500 भागसम्म पुगोस्। भर्खरै अब हामी प्रधानमन्त्री हुन्छ कि हुँदैन टुङ्गो छैन चाहिँ भाइ, तपाईँहरूको यो सो चाहिँ निरन्तर अगाडि बढोस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद। अब पूर्व प्रचण्डजी, निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि मिडिया भन्ने बित्तिकै नेपाल टेलिभिजन भनिसकेपछि अलिकति अरूभन्दा आफैमा फरक छ जस्तो मलाई लाग्छ। त्यसकारणले त्यहाँमाथि पनि बिन्दाबासिनी म्युजिक यो प्राली भनेपछि प्रत्येक नेपाली जनताले यो सुनेकै नाम हो।
हो।
झङ्कार भनिसकेपछि हाम्रो सुभाषजीले यो मन्त्र सन्तर पढेर बडो रमाइलोताले चलाउनुहुन्छ। म पनि बिहान बिहान सीताजीसँग कफी खाँदै हेर्छु। अब अहिले त झन् बेलुका पनि यो लाइभ सो भनिसकेपछि सबैले हेर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। निश्चित रूपमा यो कलाकार मात्रै ल्याउने होइन होला, कहिलेकाहीँ यसो समय मिल्यो भने हामीलाई पनि यसो टाइम दिनुहुन्छ भन्ने हामीले विश्वासका साथ तपाईँलाई शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद छ।
वाउ।
वाउ।
अब नयाँ शक्तितिर जाउँ होइन, बाबुराम भट्टराईजी। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले मात्रै सङ्घर्ष गरेर हुँदैन, यहाँ कलाकारको पनि आवश्यक छ, मिडिया सेक्टरका पत्रकारहरूको पनि अत्यन्तै आवश्यक छ। त्यहाँमाथि पनि यो नेपाल टेलिभिजनको एनटिभी प्लस भनिसकेपछि विशेष त म्युजिकल फिल्डमा लाग्ने साथीहरूलाई बडो एउटा चाहिँ नि जनताको घर दैलोमा पुर्याउने कार्यक्रम हो। झङ्कार आफैमा झङ्कार छ, त्यस कारणले मैले धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ बाबुराम भट्टराईको।
त्यहाँदेखि अझै पूर्व।
अब यता पूर्वतिर जाउँ फेरि होइन।
अँ
अब केपी ओलीज्यू, तपाईँलाई पनि स्वागत छ।
अँ
धन्यवाद छ। वास्तवमा मलाई के लाग्छ भने यो गीत सङ्गीतको क्षेत्र भनेपछि बडो फराकिलो, बडो चाहिँ चोटिलो, बडो घोचिलो। कहिलेकाहीँ बसेर हाम्रो सुभाषजीले कार्यक्रम चलाएको बडो हेर्छु, बडो आनन्द लाग्छ। उहाँले बजाउने गीतहरू पनि बडो छनौटका हुन्छन्, शब्दहरू बडो राम्रो हुन्छ।
कहिलेकाहीँ त्यही गाएको गीतहरू चाहिँ शब्द खोजेर ल्याएर यसो पढ्छु, त्यति आनन्द लाग्दैन। फेरि त्यही गीत सुन्छु, बडो आनन्द लाग्छ। यो जब बालुवाटारबाट निस्केपछि प्रायः जस्तो उहाँको कार्यक्रम छुट्या छैन। त्यसकारण फेरि तपाईँहरूले झङ्कार लाइभ सो ल्याउनु भयो, पार्टीको तर्फबाट र व्यक्तिको तर्फबाट शुभकामना दिन चाहन्छु। फलोस् फुलोस् चाहिँ यो फ्याट्ट छैन हाम्रो प्रधानमन्त्री जस्तो 9 महिना छैन चल्ने, त्यसपछि नचल्ने होइन। यो टेलिभिजन रहन्जेलसँग यो सोलाई चाहिँ शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
वाउ।
यो रेडियो नेपाल हो। अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। आज बसेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बताउनु भएको छ।
भनेर दिदीले भन्न छोडिहाल्नुभयो, दिदी राजनीतिर लागिहाल्नुभयो। अब त उहाँले स्टेजमा मात्रै हो। कहिलेकाहीँ उहाँको एकदम फ्यान हो क्या, सोलुमा गएको थिएँ अनि दिदीको फेरि स्टेजमा गएर के हुन्छ,
दिदीको धेरै फ्यान हुनुहुन्छ।
नमस्ते। अनि पछाडि बस्ने भाइहरू, मलाई एकदम मनमा आँट भएको, गोजीमा गाँठ भएको मनपर्छ, कोही हुनुहुन्छ? अनि सानो फुच्चेले यसो
हात उठाउँछ कि
प्लिज भाइको चाहिँ जुङ्गा आएको रहेनछ।
यस्तो दिदीको चाहिँ। नमस्कार, सिधा कुरा जनतासँग। तपाईँ न्युज टेलिभिजन हेरेर बस्नुभएको छ। हामी सिधा कुरा प्रधानमन्त्रीदेखि अहिले सिधा कुरा जनतासँग आइपुगेका छौँ। पक्कै पनि लाखौँ दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ। उहाँहरूको एउटै जिज्ञासा छ, नेपाल सरकारसम्म पुग्दाखेरि जनताहरूले यही कुरा किन सुन्दैनन्, नेताहरूले त्यही कुरा किन सुन्दैनन्?
छ नि आजको दिनमा बताइदिनुहोस् दिपेन्द्रजी, जनता जान्न चाहन्छ। यो झङ्कार हुँदा हुँदै फेरि झङ्कार लाइभ सो किन जनता जान्न चाहन्छन्, बताइदिनुहोस् आजको दिनमा छ नि, किन केही छ?
किन
मलाई त झ्याप्पै लाएर यो झङ्कार भनिसकेपछि त साह्रो मनपर्छ हो। म एक दिन जानु पर्ला, हाम्रो सुभाषजीले बोलाउनु होला, बोलाउनै हुँदैन, किन बोलाउनु हुँदैन भनेर सोचेको त गाउने मात्रै जाने रहेछ। यो हामी हाँस्य कलाकार जाने सो आउनै बाँकी रहेछ। मलाई थाहै थिएन कि आज झ्याप्पै लाएर थाहा पाएँ नि। एकदमै मेरो एकदमै आन्द्रा भुँडी खुट्टा हड्डीदेखि नै शुभकामना छ हो। म त फेरि खतरा गाउने मान्छे पनि हो नि त। गाई त टारिन्छ, गाई त टारिन्छ, तरुनी देख्दा मन पटारिन्छ, टुई टुई यस्तो टाइपको हुन्छ क्या बुझ्नुभयो?
किन बटारिँदैन भनेको? मलाई त राम्ररी देख्यो भने त हो, त्यो एकदम बोकालाई घुमाउने लागेको जस्तै फनन घुमाएर ल्याउँछ भनेको। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
यस्तो
तोकमेजी एउटा हल्का गीत जाओस् त।
भन्छ। हौ लाखे हौ बित्थामा जहाँ भन्यो त्यही गीत गाउने मान्छे हो। हौ 1914देखि इमान इज्जत र हौ पेस्टिज भएको तोकमेलाई के भनेर लाएको? हौ जहाँ पाए त्यो गीत गाउने हो, हौ भक्कै दिएर लडाइदिउँ। हेर न बुढा फेरि लास्टै रिसाउँछन् हौ। होइन गाउने भनेपछि गाइदेऊ नि त थोरै, यस्तो टाइपको उहाँको फेरि। जस्तै त्यहाँनिर हाम्रो सीताराम दाईले गरेको क्यारेक्टर एकदमै फेमस हो, खडानन्द बा भन्ने, उहाँको पनि एकदम गाह्रो थियो।
हरिओम तत्सतम काशी काशी बाबु। अब चाहिँ यो 84 बाले यो हात हेरेपछि बा भनेको कुरा ठ्याक्कै बस्छ ल। यो अहिले झङ्कार लाइभ सो भनिसकेपछि अब बाबुहरूको यो 500 भागसम्म चाहिँ कहीँ तलमाथि हुँदैन, एकदम तरिकाले जान्छ। विज्ञापन पनि आउनु पऱ्यो होइन बा, त्यो अनुसारले चाहिँ एकदम जान्छ ल। अहिलेसम्म मैले भनेको कुरा फरक परेको छैन, त्यस्तो खालको ज्योतिषमा।
भन्छ बाबु, यो सेलसिङलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भन्छ। यो राते गैलाले 120 वर्ष लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला। के कसो भन्छ?
मारे म त बन्धारे मामा, तिमीलाई बिस्तारै बोल्न हुँदैन बन्धारे।
भन्छ बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भन्छ।
मारे म त
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
एकदमै हृदयदेखि नै एनटिभी प्लस बिन्दावासिनी म्युजिक प्रणाली एउटा परिवार छ, त्यहाँमाथि पनि झङ्कार लाइभ सो, जय गीत सङ्गीत जो एउटा नारा आफैमा म पनि एउटा गीत सङ्गीतमा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको म जिल्लाको अध्यक्ष पनि हो सिन्धुलीको। एकदमै मलाई मनपर्ने हाम्रो सुभाष रेग्मी दाई जो झङ्कारमा उहाँको गीत सङ्गीतमा नछुटाइ हेर्छु।
पक्कै पनि आगामी दिनमा पनि
हाम्रो दिपेन सर होइन, शीतल दी लगायत सम्पूर्ण हाम्रो टेलिभिजन हामीलाई खिचेर
एन्टायर टिम।
इन्टायर टिमलाई
अनि मलाई एकदमै मेकअप गरेर अझ ह्यान्डसम भनेर कमेन्ट आउँथ्यो। हाम्रो सीमा दी लगायत क्यामराम्यान दाईहरू, एडिटर, एकमुष्ट सबैलाई
हजुर सबैलाई एकमुष्ट रूपमा धन्यवाद।
एकमुष्ट।
पक्कै पनि
हृदयदेखि धन्यवाद कि मेरो प्रतिभा अनि यो कार्यक्रमबाट देश विदेश युट्युबबाट सबैले हेर्नुभयो र स्पेसल तपाईँहरूप्रति आभारी छु।
हजुर।
Thank you.